गर्न खोजेका थियौँ, तर हामीले यो गुन्डा राज ढालेर कानुनी राज्य स्थापित गर्छौँ भनेर एउटा नयाँ पुस्तान्तरणको लडाइँबाट बनेको नवगठित सरकारले कानुनलाई ससम्मान गर्नुपर्छ। मेरो हिजो पक्राउ हुन्थ्यो होला, तर अलिकति त्रुटि भयो। हाम्रो चक्कल फाइल लिएर जानुपर्ने थियो, मूल फाइल चाहिँ मेरो उच्च अदालतमा भएको कारणले गर्दा पक्राउ हुन सकेन। आज गर्थ्यौँ, भोलि मेरो पेशी छ। 18 गते मात्रै फाइनल भएको कारणले गर्दा त्यहाँबाट यहाँ ल्याउँदा ल्याउँदै टाइम जान्छ, फेरि उताको मुद्दा पनि हुँदैन भनेर मात्रै रोकिएको हो। भोलि बेलुकासम्म फाइनल भयो भने पर्सि बिहान तपाईँहरूले कारागारमा गएर इन्टरभ्यू लिन पाउनुहुन्छ।
महेश बस्नेतको?
हजुर, अपराधी अपराधी चाहिँ पक्राउ पर्छ।
अपराधी।
त्यो अपराधीलाई लाज लाग्दैन भने क्या? तपाईँहरू सोधिदिनुहोस् न, तपाईँहरू म धेरै गजब लाग्छ तपाईँहरू साथीहरू, कतिजनाले त सोधेको देखेको छु। महेश बस्नेतलाई तपाईँहरू क्वेसन गर्न नसक्ने हो, को हो त? भुसुना हो, कमिला हो त्यो। त्यो सुतिया ठाउँबाट उठ्न सक्दैन, त्यो कहाँको गुन्डा हो? त्यो टोले गुन्डाको पनि दर्जा दिन्न म त्यस्ता व्यक्तित्वलाई। दुनियाँका छोरी चेलीको जिन्दगी बिगार्दै हिँड्ने, म गुन्डा हुँ भनेर दादागिरी देखाउँदै आफ्नै गाउँबाट त लहर्दै 20,000 मत ल्याउँछु भन्दै थियो, पछाडि सुन्ना जति सबै नाश भएछ।